पूर्ण परदेशीहरू जो आफ्नो बाकसमा आफ्नो झोलामा हर्क साम्पाङको फोटो तपाईँको प्रिन्ट गरेर फर्किँदै हुनुहुन्छ, उहाँहरूलाई हार्दिक सलाम छ मेरो यो मंगलबारे चोकबाट। आज तपाईँहरूले सही निर्णय गर्नुभएको छ है। हजारौँ लाखौँको सङ्ख्यामा मान्छे अहिले नेपाल आइराखेको छ। हर्क साम्पाङ भन्ने एउटा फुच्चे फुच्चे केटा अनुहार नपरेको पिरो पिरो बोल्ने उसको फोटो टालेर फर्किँदैछ।
म त्यो भनिदिइराखेँ
डिभाइडेड गर्दा भइगयो नि होइन?
है, भन्नु पर्दैन। यो हामीले अहिले बोल्ने होइन।
त्यही त मनमा छ है।
म त आफै पनि दुईटा भारी बोकेको मान्छे, दुईटा भारीलाई पनि त सुनिश्चित ढङ्गले राख्नु पर्यो होइन। भोलिको दिन के अरे अधिकार भनेर आफ्नो ठाउँमा छ नि त। अब के हो कसरी हो भन्ने कुरा हामीले बिस्तारै
अध्यक्षज्यू, अहिले संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङसँग भेट्नु भएको छ, अहिले भर्खर भेट भयो, के छ सन्देश उहाँको लागि?
मैले उहाँलाई विजयको सुनिश्चित भनिदिएँ, विजयको शुभकामना भनिदिएँ। म सबै उम्मेदवारलाई भन्ने, त्यही माथि पनि अझै गाढा रूपले भनिदिएँ पनि।
गाँठे 3-4 कोठा पैसा, तल खनेर पैसा, फेरि है बोराको बोरा सुन बोकिन्छ फटाहरू है। ढुङ्गा बोकेर पो देश बन्छ त होइन र? ढुङ्गा बोकौँ न भन्यो, ढुङ्गा चाहिँ नबोक्ने रे, सुन पो बोकिने रे तस्करी गरेर है। बिचरा हाम्रो युवाहरू चाहिँ एउटा जिउ बोकेर अहिले कतै जाँदै गरेको होला बिचरा, मेरो भान्जाहरू, मेरो छोराहरू उनीहरू होइन। अनि एउटा सानो जिउ बोकेर कतै होइन के अरे घुम्न जाँदै गरेको अथवा घुमेर आउँदै गरेको होला। यस्ता युवाहरूको भविष्य हामीले देशमा बनाउने कि नबनाउने? सबैजनाले सुन्नु है, काने गुजी निकालेर सुन्नु है, काने गुजी निकालेर सुन्नु। कति भन्नु, तपाईँले नसुनिन्जेल त म कराएको कराएकै गर्छु गर्नु चाहिँ होइन। काने गुजी निकालेर सुन्नु भन्नु त अर्को भान्जाले भनिन्छ, काने गुजी निकालेर सुन्नु भन्नु त
काने गुजेर सुन्नु।
हो, काने गुजी निकालेर सुन्नुपर्छ। नेपालीले कुरै सुन्नु मान्दैन प्राय, अनि कुरै बुझ्दैन, अनि अन्धाधुन्द छामछाम छुमछुम गर्दै हिँड्छ। म सबैजनालाई भन्न चाहन्छु, यस्ता युवाहरू, यस्ता जेनजीहरूको भविष्य श्रम संस्कृतिले मात्रै बनाउँछ। त्यसो भएको कारणले गर्दाखेरि त्यो सानो भान्जाहरू यता आउनु, फुटबल खेलेर आउने यता आउनु, यहाँ स्याम्पल देखाउँछु म खालखालको, यता आउनु, यता आउनु, यहाँ यी अर्को खोइ, अर्को भान्जा कता गयो? यी हेर्नु न, बोर्नु मान्नु है, म सकिन आँटेँ। यी आमा कति राम्रो, आमा कति राम्रो भनौँ सबैले, आमा कति राम्रो होइन। यस्ता नानीहरू है फुटबल खेल्न गएर आएको हो, फुटबल खेल्न गएर आएको होइन। यस्ता नानीहरूलाई हामीले रोनाल्डो मेस्सी बनाउने कि नबनाउने हो देशमा? यदि त्यसो भने श्रम संस्कृतिको सरकार चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यस्ता नानीहरू, यस्ता भान्जाहरू है, यो साराको भविष्य अब हामी लेख्नेछौँ श्रम संस्कृति चुनाव चिन्ह माटोमा भएभरको भोट ओइराउनु है, भोट दिनु पनि भन्दैन, ओइराउनु, ओइराउनु के गर्नु, ओइराउनु, भएभरको खनाउनु, त्यहाँ टकटकाउनु, टकटकाउनु है। पुराना दलहरूले गर्दैनन् है, पुराना दलहरूले गर्दैनन्, पुराना मान्छेले गर्दैनन्। नयाँ पार्टीलाई चुन्नुपर्छ। नयाँ पार्टी भनेको श्रम संस्कृति मात्रै हो। घन्टी हल्लाउने पार्टीले म नयाँ भन्छ कि त्यो नयाँ कहाँ हो र? पहिल्यै जितेर तपाईँको छ नि जोसँग चुनाव लडेको उहीसँग गठबन्धन गरेर सरकारमा गइराखेको। अलि हाँसौँ न, नचाहिने नचाहिने कुरा पुरानो हो त्यो त। त्यो रवि लामिछाने एकचोटि उप प्रधानमन्त्री र गृहमन्त्री दुईचोटि भयो होइन, केही पनि समाएन। मच्छर त समाउँदा हुन्थ्यो, मच्छर पनि त समाएन हौ। डेङ्गु लागेर मरिन्जेल भयो मान्छेहरू कति कति होइन र? काम गर्दैन, खुट्टी हेरेर चाल पाउनुपर्छ। तर श्रम संस्कृति कस्तो पार्टी हो विचार गर्नु। मात्र 2 महिना भएको छ हाम्रो स्थापना भएको। अहिले हामीसँग चुनाव लड्नलाई 4-5 वटा 5-10 वटा गठबन्धन गरेर आइराखेका छ। अलि हाँसे कि क्या हो? त्यसलाई भन्छ जनताको पार्टी, त्यसलाई भन्छ जनताको पार्टी है। हामी गर्नेछौँ यो देशमा काम, हामी गर्नेछौँ यो देशमा चाहिँ तपाईँको समृद्धि ल्याउनेछौँ, समृद्धि हामी पुर्याउनेछौँ यो देशलाई सफलताको चुचुरोमा। अब मान्छेलाई ढाँट्ने, भ्रम छर्नेहरूको दिन गयो।
अब श्रम गर्नेहरूको दिन आउँदैछ कि छैन त हो? सबैले भन्नु छ कि छैन? हो, श्रम गर्ने दिन आउँदैछ। त्यो परिवर्तन यसपालि हामीले ल्याउनुपर्छ। अब मात्र 18 दिन बाँकी छ। Countdown has already begun है, 18 दिन मात्रै बाँकी छ। तपाईँहरू एकदम तपाईँको चाहिँ नि तयार हुनुहुन्छ होला होइन? कहिले आउँछ र माटोमा भोट हालेर चाहिँ नि भन्ने होला होइन र? हो, त्यसले गर्दाखेरि चिया पसले पछि तपाईँको चाहिँ नि खुट्टा हल्लाएर बस्ने, 15 कप दिनको चिया खाने होइन, एक प्याकेट चुरोट खाने मान्छेहरूको पछाडि नलाग्नु। ती मान्छेहरूले काम गर्दैन, खुट्टा हल्लाएर तपाईँको चाहिँ नि आफ्नो बुढीलाई पनि दुःख दिइरहेको हुन्छ, खाएको भाँडा पनि धुँदैन हामी है। त्यस्ता मान्छेहरूले तपाईँको गर्छ, हामी जस्तो मान्छेले गर्नुपर्छ काम होइन। ओ डाँडामाथि पनि हामीले श्रम गरिरहेका हुन्छौँ, ओ खोलाभित्र पनि हामीले श्रम गरिरहेका हुन्छौँ, सहरमा पनि श्रम गरिरहेका हुन्छौँ। अब त्यो पहिरखी नेपालीले चलाउनुपर्छ यो देश, हो कि होइन? यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, गफ गरेर, सेटिङ गरेर, दलाली गरेर खानेहरूको दिन अब हामीले टुङ्ग्याउनै पर्छ। सम्पूर्ण तपाईँको चाहिँ सवारी चालक साथीहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। सम्पूर्ण तपाईँको चाहिँ टेम्पो चालक साथीहरूलाई हार्दिक सलाम छ। सम्पूर्ण तपाईँको व्यापार व्यवसायीहरूलाई हार्दिक सलाम छ। सम्पूर्ण तपाईँको ग्यारेजमा काम गर्ने मजदुर मिस्त्रीहरूलाई सलाम गर्न चाहन्छु। सम्पूर्ण तपाईँको चाहिँ साना व्यवसायीलाई सलाम गर्न चाहन्छु। सम्पूर्ण तपाईँको चाहिँ के अरे मौजला व्यापार गर्ने व्यवसायीहरूलाई तपाईँको चाहिँ हार्दिक बधाई दिन चाहन्छु। यो देश अब नेपाली जनताले तपाईँको चाहिँ आफ्नो सरकार बनाएर अगाडि बढ्छ। यो देशको इतिहासमा पहिलोचोटि किसानको सरकार बन्दैछ, ताली बजाउनु पर्छ है। यो देशमा अब पहिलोचोटि मजदुरको सरकार बन्दैछ, ताली बजाउनु पर्छ। कतिखेर ताली बजाउनु पर्छ भन्ने पनि थाहा हुनुपर्छ है। यो देशमा अब गरी खाने मान्छेको दिन आउँदैछ है। यो देशमा तपाईँको छैन के अरे मध्यमवर्गीय मान्छेहरूको दिन आउँदैछ। एकदम धेरै धनीमानी दिनहरूको, धनीमानी मान्छेहरूको चाहिँ दिन जाँदैछ कि बा, होइन है। देशका नदीनाला बेचेर खाने, देशमा समान सन्धि सम्झौताहरू गर्ने, विदेशीको इसारामा चल्ने, विदेशीको इसारामा तपाईँको हाम्रा सम्पदाहरू नष्ट गर्ने भत्काउनेहरूको दिन अब जाँदैछ, हो कि होइन? यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। र यस्ता युवाले पनि कुरा बुझ्नुपर्छ, भान्जा भान्जीले पनि कुरा बुझ्नुपर्छ। म जस्तो मान्छेले मात्रै कुरा बुझेर हुँदैन, हाम्रो यस्ता दाजुहरूले पनि कुरा बुझ्नुपर्छ है। वृद्ध भत्ता दियो भनेर त्यतै हान्ने होइन, त्यो वृद्ध भत्ता भने त केही पनि होइन, त्यो नाथे के हो त्यो, होइन? तपाईँले चाहिँ वर्षमा चाहिँ नि होइन 20,000 25,000 ट्याक्स तिर्नुहुन्छ, तपाईँलाई चाहिँ 4,000 रुपियाँ दिन्छ। अनि त्यसमा तपाईँको चाहिँ के अरे होइन उ भएर के गर्ने? त्यसले गर्दाखेरि वृद्ध भत्ताको गीत पनि नगाउनु अब है। अनि त्यो वृद्ध भत्ताको आशामा म कहिले बुढो हुन्छु भनेर पर्खेर बस्नु पर्यो नेपालीले, नचाहिने नचाहिने कुरा होइन। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु है, काने गुजु निकालेर सुन्नु है, काने गुजु निकालेर सुन्नु। म त ठुलो नेता हुँ भनेर कोही कसैले यहाँ भनिरहेको छ भने भयो, आउनु मसँग बहस गर्ने, एक वर्षसम्म म तपाईँको चाहिँ पढाउँछु तपाईँलाई, फी लिन्न, फी लिन्न, निःशुल्क छैन यहाँ है, कुरा नगर्दा पनि हुन्छ। हाम्रो देश कसरी चलिरहेको छ भन्ने सबै हामीलाई थाहा छ। अहिले परदेशी दाजुभाइहरूले पैसा पठाएन भने टोइलेट जानु खाँचै हुन्छ, भात खानु खाँचो भन्दैन, टोइलेट जानु खाँचै हुन्छ, हो कि भन्नु न? त्यसले गर्दाखेरि ती सम्पूर्ण परदेशीहरू जो आफ्नो बाकसमा आफ्नो झोलामा हर्क साम्पाङको फोटो तपाईँको प्रिन्ट गरेर फर्किँदै हुनुहुन्छ, उहाँहरूलाई हार्दिक सलाम छ मेरो यो मङ्गलबारे चोकबाट। आज तपाईँहरूले सही निर्णय गर्नुभएको छ है। हजारौँ लाखौँको सङ्ख्यामा मान्छे अहिले नेपाल आइराखेको छ। हर्क साम्पाङ भन्ने एउटा फुच्चे फुच्चे केटा अनुहार नपरेको पिरो पिरो बोल्ने उसको फोटो टालेर फर्किँदैछ है। माटोमय देश बनेको छ। दुई चारवटा यसो चाहिँ नि मान्छे यसो ओसारेर यसो भिडभाडमा हो गरेको ठाउँमा त्यता जाँदैन मत, मलाई थाहा छ है। कुरा बुझ्नुभयो नि? हर्क साम्पाङको फोटो टालेर आउने ती सम्पूर्ण तपाईँको छैन के अरे परदेशीहरूलाई श्रम संस्कृतिको तर्फबाट जोरदार ताली बजाएर हार्दिक सम्मान गरौँ। हो, तपाईँहरू ढिलो चाँडो हाम्रै तपाईँको चाहिँ भूमिमा फर्किनु हुनेछ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान छ। यति भन्न चाहन्छु। अब हामी हाम्रो घर दैलो गर्दै यता पश्चिमतिर जान्छौँ अनि कता कता जान्छौँ होइन। यो चाहिँ अब टुङ्गै नहुने रहेछ। यता पनि हेऱ्यो घरै छ, उता पनि हेऱ्यो घरै छ, यता मेरो मान्छे नै छ, उता मेरो मान्छे नै छ, जता जहाँ पनि हुने रहेछ। यो देश हाम्रै हो होइन, हामी जहाँ पनि जान सक्छौँ, हामी होइन जहाँ पनि पुग्न सक्छौँ, जसलाई पनि भेट्न सक्छौँ। चुनाव चिन्ह माटो, एकचोटि भनौँ त, चुनाव चिन्ह माटो सबैले भनौँ। हो, भविष्यको बाटो। यहाँहरू सबैको जय होस्, जय माटो, जय देश धरान, जय धरान, जय देश। धन्यवाद।
यहाँ हेर्न सक्नुहुन्छ हर्क साम्पाङ सर घर दैलो गर्दै हुनुहुन्छ। आज चाहिँ धरान 11
चुनाव चिन्ह माटो।
तपाईँ हुनुहुन्छ
11मा घर दैलो गर्दै हुनुहुन्छ सफारी।
ल चुनाव चिन्हमा यता ल्याऊ सबलाई, यता ल्याऊ।
ल घर दैलो आजको यसरी हुँदैछ। कहाँ गएको
Ping pong, ping pong. Yes, I'm always
घर दैलो अभियान यसरी चल्दैछ हर्क साम्पाङ सरको।
hello. ल ल टिक्का चाहिँ यो मान्छेलाई लगाइदिनु।
म त लाएर आएको। चुनाव चिन्ह माटो
माटो है सबजना।
ल ट्र्याक्टर पनि
ए ल भान्जा, मेरो भान्जा, भान्जा।
खै भान्जा
ल ल ल
गाडी हुँदो पनि स्टिकर टाल्दै माटोको हर्क साम्पाङ सर यसरी। त्यो मङ्गलबारे चोकमा चाहिँ सानो सानो होटलहरू रेस्टुरेन्ट थुप्रै नै छ।
केपी गोलो त गोलै रहेछ क्या।
औ अचार बन्दै रहेछ यहाँ त।
गइहाल्ने गइहाल्ने।
आज धरानमा लाइन छैन।
सन्चो सुबिस्तै हुनुहुन्छ बहिनी? चुनाव चिन्ह माटोमा भोट हाल्नु ल है, चुनाव चिन्ह माटोमा। ल भान्जालाई पनि मेरो कता गयो स्टिकर ल्याऊ। नमस्ते, सन्चो सुबिस्तै हुनुहुन्छ? कहाँ हो नि घर? ल सबै चुनाव चिन्ह माटोमा भन्नु ल। अरूले गर्दैन, गर्दैन, अरूले गर्दैन, अरूले गर्छ, गर्दैन। के गर्ने, गरेको भए उहिले गर्दैन थियो। मै बुढो भइसकेँ, मभन्दा पहिलादेखि राजनीति गर्ने मान्छेहरूले पो गर्छ अरे, नहुने कुरा। मै बुढो भइसकेँ भन्छु होइन। ल बहिनी, नानी, भान्जी यता हेर्ने, माटोमा फलेको नि खोर्सानी फेरि ल विचार गर्नु ल।
हो त,
यसो यसो गर्नु के भर्किन्छ। सन्चै हुन्छ ल, यो हेर्दै बस्नु।
हेर्दै बस्नु।
एजुकेसन मेरो पछि पछि कुदिहाल्छ, फुरुरु फुरुरु है।
स्वर पनि सुकिसक्नु भएको रहेछ हर्क साम्पाङ सरको चाहिँ।
एजुकेसन मेरो पछाडि पछाडि। त्यहाँ पनि एउटा पर्चा सिउरिदिनु। कता हो? यता हो? कता हो?
दोकान त बन्द छ त।
बहिनी, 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 बहिनी,
सुन्नु कोसेली कोसेली क्या?
ल डिस्टर्ब नगर्नु है यसपालि। ल हस् हस्। ओइ माटो, माटो चुनाव चिन्हमा ह्यान्डसम भान्जाले माटो चुनाव चिन्हमा हाल्छ। ह्यान्डसम भान्जाहरूले ल।
यसपालि चुनाव चिन्ह माटो छ ल।
Handsome is that who does handsome work भन्नु त। Handsome is that who does handsome work भनेको के भन्नु? राम्रो काम गर्ने मान्छे नै।
ल तपाईँ ल चुनाव चिन्ह
चुनाव चिन्ह माटोको स्टिकर दिँदै घर दैलो कार्यक्रम हुँदैछ।
घरतिर भन्नु होला, ल घरतिर भन्नु होला, सरकारमा सरकार भन्नु ल। आइपुगे चुनाव चिन्ह माटोमा। ल मैले केही भन्नै परेन।
आजको घर दैलो अभियान धरान 11मा हुँदैछ। दर्शकवृन्द,
यतै दिदी बहिनी
दिदीबहिनीहरू रुक्दै छैनन्, अहिले रोक्नु भएछ।
यता हेर्नु, यता हेर्नु, मलाई चिन्नुहुन्छ? को हो भन्नु त? ए ल ठिकै छ, हाम्रो मेमोरी ठिकै रहेछ। ल यहाँ आइयो, ल तपाईँको गाडी हो। ल thank you, thank you so much. ल है म लागेँ है दिदौ, ल लिनुहोस्, लिनु न। चुनाव चिन्ह माटो जहाँ भए पनि नेपालकै होला नि। अस्ति पनि भेट भएको थियो हाम्रो नि। ल है चुनाव चिन्ह माटोमा सबैजनालाई है, सबैजनालाई ल चुनाव चिन्ह माटोमा भोट हाल्नु भनेको थिएँ। आफ्नो भविष्य सुनिश्चित है। भान्जा ल यता हो, काम गर्ने मान्छेले त झन् अनिवार्य रहेछ। ल यता थाहा छ, थाहा छ, धेरै नभनौँ, हिसाब बिग्रिन्छ उहाँको है। चुनाव चिन्ह मात्रै दिने हो, भइहाल्छ। ल हस्, we don't disturb you anymore. ल है, let's go. भान्जाहरू
यहाँ ल हाम्रो वडा अध्यक्ष सर आउनुभयो।
ल दर्शक उहाँ चाहिँ संसदीय पार्टीको सदस्य साम्पाङ।
ल अध्यक्ष सर, ल
तपाईँलाई हार्दिक धन्यवाद है त। ल अब
डिभाइडेड गर्दा भयो, डिभाइडेड गर्दा भइगयो नि होइन?
म त्यो भनिदिइराखेँ है, भन्नु पर्दैन यो हामीले अहिले बोल्ने होइन।
त्यही त मन मनमा छ है।
म त आफै पनि दुईवटा भारी बोकेको मान्छे, दुईवटा भारीलाई पनि त सुनिश्चित ढङ्गले राख्नु पर्यो होइन। भोलिको दिन अब के अरे अधिकार भनेर आफ्नो ठाउँमा छ नि त। अब के हो कसरी हो भन्ने कुरा हामीले बिस्तारै बनाउनु।
अध्यक्षज्यू, अहिले संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङसँग भेट्नु भएको छ, अहिले भर्खर भेट भयो, के छ सन्देश उहाँको लागि?
मैले उहाँलाई विजयको सुनिश्चित भनिदिएँ, विजयको शुभकामना भनिदिएँ। म सबै उम्मेदवारलाई भन्ने, त्यही माथि पनि अझै गाढा रूपले भनिदिएँ पठाएँ।
हस्, धन्यवाद।
ल।
फोटोमा क्या म साह्रै नराम्रै देखेको छु कि यहाँ अलिक राम्रो देखिएको छु। ल नमस्ते। ल माटो है, ल चुनाव चिन्ह माटोमा म त दिपाल, हाम्रो टिम हो। नमस्कार, हल्का साम्पाङ है म दिदी, भोट दिनु ल। यता हुनुहुन्छ नि हाम्रो लानु न्यान्यु ला भन्नु
दाजु हिँडिहाल्नु हो।
उहाँहरूको यसपालि भोटमा आउँछ भन्ने मलाई
दाजुभाइ, हाम्रो कुरा भएको छ।
सबै
यस्तो झरेर यो ब्याकलाई सकेर यता फेरि यता निक्ल्यो, यो छोडेर छोडे छोडे
होइन, यो त जानुपर्छ होला नि, होइन फर्कौँला न बरु, यो लाइन त नसक्नु।
यहीँ निक्लिन्छ।
ल।
ल। यहाँहरूलाई त के।